नमस्ते, आज पनि नयाँ मिनिङ र खान्जी लिएर आएको छु। JLPT N3K हो त, त्यसकै चुजुकी हो, हेर्नु होला है त। ओके, सुरुमा सुरु गरौँ। यासासी यासासी दुईवटा खान्जी लेखेको छु मैले, दुइटैको डिफ्रेन्स फरक छ है, मिनिङ एउटै भयो भने दुईवटा मिनिङ हुन्छ, एउटा फ्रेन्डली भयो, अर्को भनेको सजिलो भन्ने मिनिङ हुन्छ है, दुईवटा मिनिङ हुन्छ यासासीको। सो दुइटै खान्जी मैले वाकेहरू गरेर लेखेको छु, प्रिपेयर गरेर बस्नु होला है त। अर्को जाउँ बेउकी भने बिरामी भएर खान्जी याद राखौँ। अनि अर्को आयो स्याइन इचिदो भनेको छ, स्याइन र इचिदो आएको छ, सबै कर्मचारी मिलेर भन्नु खोज्दाखेरि स्याइन इचिदो सबै मिलेर भन्ने उनाजी आएको छ एउटा खान्जी, त्यो भनेको सबैजना मिलेर भन्ने जस्तो मिनिङ, कर्मचारी सबै भन्ने जस्तो मिनिङ लाग्छ। अर्को जाउँ केही खाकु, केही खाकु भनेको योजना भइहाल्यो, खान्जी याद राखौँ, त्यति भए पुगिहाल्यो। सिप्पाई है, यसमा एकदमै प्रोनाउन्सिएसन नआउने धेरै हुनुहुन्छ, याद राखौँ। सिप्पाई उसिनाउ र यो के अरे यापुरेहरू खान्जी हो, सिप्पाई हुन्छ होइन, सिप्पाई भनेको असफलता। अर्को जाउँ खाइजो, खाइजो भनेको स्थल है, कुनै अब डेस्टिनेसन प्लेस भनेर बुझ्दा हुन्छ यसलाई, डेस्टिनेसन प्लेस कतै जानुहुन्छ, कतै चाहिँ सान्खा गर्ने इभेन्टहरू भयो होइन, त्यो सबै अब स्थल भन्छ नि, त्यही हो है। अर्को ताइदो, ताइदो भनेको एटिच्युड होइन, एटिच्युड अब म्यानर होइन, त्यस सम्बन्धी यी ताइदो वारी ताइदो होइन भन्ने टाइपले युज गर्नु मिल्छ, ताइदो गा वारी नै भन्ने टाइपले युज गर्न मिल्छ है। सिचो, अर्को सिचो भनेको मेयर है, यो सिटीको सबभन्दा माथि भनेको चाहिँ मेयर होइन, बालेन्सा भनेर बुझ्दा भयो है। हाप्यो, हाप्यो भनेको घोषणा गर्नु होइन, हाप्यो, हाप्यो भनेको घोषणा गर्नु। सियाक्सो, सियाक्सो भनेको हल होइन, सिटी हल भइहाल्यो, यो खान्जी याद राखी पुगिहाल्यो। यौसु आयो, यौसु खान्जी अलिक गाह्रो छ, यो दिन पनि सक्छ, एकदम युज पनि हुन्छ है। अवस्था, काहीँको अवस्था जस्तो कि अब भूकम्प गयो, अहिलेको त्यहाँको अवस्था कस्तो छ, यौसु दोनो एउटा यौसु देशका भन्ने जस्तो सेन्सले युज गर्नु मिल्छ होइन। त्यस्तै अब कुनै तोरी किसाकी भनेको अब खाइस्याहरूको भयो होइन, खाइस्याहरूको अब कुनै तपाईँले योजना तयार लिएर जानुभयो अनि तिनीहरूको चाहिँ खान्क्यो हुन्छ नि, तिनीहरूले चाहिँ कस्तो सोचिरहेको थियो, कस्तो यौसु थियो, कस्तो कन्डिसन थियो, कस्तो अवस्था थियो भन्ने जस्तो सेन्सले पनि युज गर्न मिल्छ। अर्को आरावासु छ है, देखाउनु झल्काउनु भन्ने जस्तो मिनिङले आरावासितहरू भनेर भन्न मिल्छ। जस्तो कि बुकहरूमा धेरै युज भइरहन्छ यो आरावासु भनेर, बुकहरूमा लेख्दाखेरि चाहिँ झल्काइएको छ, यस्तो देखाइएको छ भनेर आरावासितहरू भनेर युज गर्न चाहिँ मिल्छ। अर्को मोयो, मोयो भनेको ढाँचा है, प्याटर्न हो, प्याटर्न, मोयो भनेको प्याटर्न हो। अर्को जाउँ सिमिन, सिमिन भनेको नागरिक हो, नागरिक, सी र मिन होइन है। तानोमो, तानोमो भनेको अनुरोध, यो सँगै जोडेर आउने खान्जी अर्को पनि याद राखौँ, त्यो भनेको इराई हो है, इराई, इराई भनेको नि अनुरोध हो, तानोमो भनेको नि अनुरोध हो है। यही खान्जी मिलेर बनाएको हुन्छ, इराईमा पनि, इराई पनि सर्च गरेर जान्नु होला। आत्रासी त के सितासी भइहाल्यो नि, आत्रासी भन्ने फेरि मैले झुकिन्छ है, त्यसरी नै फ्याट्ट लगाएर। सितासी भनेको आत्मीय, क्लोज क्या, क्लोज आत्मीय मित्र, अलिक क्लोज फ्रेन्ड होइन, क्लोज रिलेटिभ्सहरू होइन, सितासी तोमोदाची जे नि युज गर्नुहुन्छ है। अर्को कौखाई, कौखाई भनेको पब्लिकली रिलिज गर्नु भनेको हो। जस्तो कि कुनै नर्मली एउटा उदाहरणको रूपमा लिँदाखेरि अब एउटा यो सङ चाहिँ आस्था कौखाई सिमास होइन, अनि कसैको डिसिसन के अरे सेफुको डिसिसन चाहिँ भोलि कौखाई सिमास, सो त्यो अफिसियल्ली चाहिँ पब्लिकलाई रिलिज गर्नेलाई चाहिँ कौखाई भनेर भन्ने हो। अर्को चाहिँ बोस्यु, बोस्यु भनेको भ्याकेन्सी भइहाल्यो होइन, भ्याकेन्सी। साइयो भनेको रिक्रुट है, साइयो भने अस्ति पढाएको थियौँ हामीले, नत्र अर्को मिनिङ हेरौँ होला है। स्यौहिन सामान भइहाल्यो है। अर्को जाउँ तेकिदो, तेकिदो भनेको ठिक्क मात्रामा, जस्तो कि व्यायाम चाहिँ शरीरको लागि ठिक्क व्यायाम होइन, ठिक्क खानेकुरा ठिक हुन्छ भनेर भन्दा त्यो ठिक्क मात्रामा भन्ने जुन शब्द छ तेकिदो भनेर, तेकिदोना उन्दो, तेकिदोना ताबेमोनो होइन, त्यसरी युज गर्नु मिल्छ। उन्दो भइहाल्यो, खान्जी याद राखौँ। खारादानी यो, खारादानी यो खारादाको लागि राम्रो हुने, यो त के कुरै भएन। अर्को चाहिँ तेकितो, तेकितो भनेको सुहाउँदो है। अनि अर्को केयरलेस भनेर लेखेको छु, एकदमै झुकाउन सक्छ यो पनि याद राख्नु ल। एउटा राम्रो मिनिङ भयो सुहाउँदो, तेकितो देश ने गरेका चौधो तेकितो देश, केही कुरा मिल्दो होइन, सुहाउँदो भनेर भन्दाखेरि युज गर्नु मिल्यो भने। अर्को भनेको केयरलेस, जस्तो कि तेकितौना हितो भनेर भन्यो भने चाहिँ वारी इमी हुन्छ है, अलिक केयरलेस टाइपको मान्छे हुन्छ नि, काम त गर्ने त्यो अलिक राम्रोसँग नगर्ने, त्यस्तो मान्छेलाई तेकितौना हितो भनेर भन्नु मिल्छ। सो वारी इमी हो है, यदि मान्छेलाई त्यसरी प्रयोग गरेको छ भने तेकितो भनेर प्रयोग गरेको छ भने वारी भनेर बुझ्नु, केयरलेस भन्ने जस्तो इमी आउँछ। अर्को जाउँ बुच्यो, बुच्यो भनेको डिपार्टमेन्ट हेड भइहाल्यो, खान्जी याद राखौँ। स्युच्चो, स्युच्चो भनेर बिजनेस ट्रिप भइहाल्यो, यो पनि खान्जी याद राखौँ। अर्को जाउँ यासिनाउ, अलिक गाह्रो छ खान्जी, यो पनि याद राख्नु पऱ्यो। जीवन जिउन सहयोग गर्नु भनेर लेखेको छु मैले। जस्तो कि कसैलाई हुर्काउनु होइन, हुर्काउनु भन्दा पनि अलिकति फरक कुरा, कसैलाई चाहिँ फाइनेन्सियल्ली होइन, कसैलाई चाहिँ सपोर्ट गर्ने होइन, अब कसैलाई लुगाफाटो किनिदिने, ताबेमनहरू किनेर खानिदिने होइन, त्यो सपोर्टहरू हुन्छ नि जुन, त्यो भनेको यासिनाउ भित्रमा पर्छ हैन। अर्को मैले यहाँ सोधातिर पनि लेखेको छु, यो चाहिँ पाल्नु हुर्काउनु भन्ने जस्तो मिनिङ लाग्छ। यो यासिनाउ चाहिँ छोराछोरीले बुवा आमालाई नै प्रयोग गर्न मिल्यो है, तर सोधातेरु भने चाहिँ बुवा आमाले छोरछोरीलाई मात्रै प्रयोग गर्न मिल्यो क्या, किनकि हुर्काउने बढाउने भनेको त अब बुवा आमाले छोरछोरीलाई हो नि त हैन। सो यसको डिफ्रेन्स मात्रै उ गर्नु खोजेको है। यासिनाउ पनि लगभग लगभग योसँग सिमिलर छ, तर सपोर्ट मात्रै गर्ने भन्ने इमी हो यासिनाउ भने चाहिँ। सोधातेरु भने चाहिँ हुर्काउनु बढाउनु है। है अर्को चाहिँ युकी, युकी भनेको साहस है, करेज, यही हो युकी भनेको है, यो याद राखौँ। अरू छैन यस्तो साहस भन्ने टाइपको मिनिङ सायद छैन। युकी चाहिँ एकदमै युज हुने भएर यो चाहिँ याद राखौँ, खान्जी पनि याद राखौँ। ओतोको माथि यस्तो आएको छ नि त होइन, सो ओतोको र कि हो है, त्यसरी सम्झ्यो भने ठ्याक्कै याद पनि होला है। कुको आएर विमानस्थल, यो अब एयरपोर्टको खान्जी भएर याद राखौँ। यो रेउगाई मुद्रा विनिमय, रेउगाई है, रेउगाई जस्तो कि कम्पनीमा कहिले काहीँ रेउगाई सिते कुरेरो भन्दै त्यो इचिमान साचु चाहिँ दिइरहेको हुन्छ, त्यो भनेको चाहिँ त्यसलाई अलिकति घटाएर जस्तो सानोतिनो खुचुरा दिए भन्न खोजेको हो है। त्यसरी कहिले काहीँ युज गर्न मिल्छ त्यसरी पनि, रेउगाई सिते कुरेरो भन्ने टाइपले अब इचिमानलाई चाहिँ रेउगाई गरेर के त 1000 5000 सयको मिलाएर दिए भन्न खोजेको हो। सो अब यो मुद्रा विनिमय नै हुन्छ, जस्तो कि डलर एन होइन, त्यस्तो मुद्रा विनिमयलाई नि एक्सचेन्ज गर्नुलाई नि रेउगाई भनेर भन्छ। अर्को चाहिँ तो ओइ भइहाल्यो, खान्जी याद राखौँ। अर्को चाहिँ हाई, हाई भनेको खरानी है, खरानी। अनि त्यस्तै हाईमा जारा, साराको खान्जी आइदियो भने हाई जारा भन्छ, त्यो हाई जारा भनेको खरानी राख्ने पट, के भन्छ हाम्रोमा एस्ट्रे, एस्ट्रे नै हाई, हाई जारा भने चाहिँ। अर्को जाउँ जेनर्योकु, जेनर्योकु भनेको फुल पावरका साथ, जेनर्योकु नि सिगोतो नि तोरिकुमु होइन, पुरै फुल पावरका साथ काम चाहिँ गर्नु होइन। अर्को जाउँ खादाई, खादाई भनेको विषयवस्तु हो। अनि अर्को भनेको विश्वविद्यालयको युनिभर्सिटीको त्यो हुन्छ नि दाइगाको होमवर्कलाई नि खादाई नै भन्छ कि। अनि एउटा गर्ने विषयवस्तु के गर्ने त आज खादाई, के भन्नु खादाई हो न त्यसका होइन, अहिले त्यो सब्जेक्ट अथवा खादाई भन्ने जस्तो मिनिङ। अर्को जाउँ तोरिकुमु, मेहनत गर्नु है, मेहनत गर्नु, यो पनि गाम्बारु भने जस्तै सेन्स हो। तोरिकुमु भने चाहिँ अलिकति एडभान्स मिनिङ भए भएर यो युज गर्दाखेरि हुन्छ, यदि मेसेज दिनुहुन्छ नि इमामादे कोनो योना सिकोतो तोरिकुन्दे माइरिमास्ता भनेर युज गर्नुभयो भने एकदमै खतरा, त्यस्तो चाहिँ मेहनत गर्दै गाम्बाते गर्दै आएँ भने जस्तै मिनिङ हो। अर्को जाउँ सेनर्योकु, सेनर्योकु भनेको सैन्य शक्ति, सेन भनेको आरासैको त्यो सौ के अरे सेन्सौको सेन हो यो होइन, त्यो भएर सैन्य शक्ति भन्ने जस्तो मिनिङ आउँछ है। अर्को जाउँ स्युदान, स्युदान भनेको समूह भन्ने ग्रुप है, स्युदान सम्झिनु है, आचुमारु र दान भनेको छ, यो दान आउने बित्तिकै ग्रुप भन्ने जस्तो जनाउँछ है यो खान्जीले, यसलाई ग्रुप भनेर बुझ्दा पनि हुन्छ, एकदमै आउँछ स्युदान दानताई भनेर धेरै युज हुन्छ। सो अर्को जाउँ रियोको खान्जी याद राखे पुगिहाल्यो। अर्को जाउँ गिरोन, गिरोन भनेको फरक धारणाको लागि हुने बहस भनेको छ, एउटा बहसै हो है गिरोन भने चाहिँ बहस। इरोन भने चाहिँ फरक धारणा है, आफ्नो फरक ओपिनियनहरूलाई चाहिँ इरोन भनेर भन्नु मिल्छ। अर्को तौरोन आएको छ है, तौरोन, तौरोन र गिरोन लगभग लगभग उस्तै हो है मिनिङ, बहसै भनेर बुझाउँछ है। यो आजको मैले लेख्दा छु, लेख्नु त अलिकति कोमाखाइ टाइपले, तर त्यति धेरै सम्झिनु पर्दैन। गिरोन र तौरोन नर्मल्ली बहसै हो है, बहसै भनेर बुझ्दा हुन्छ। अर्को रिरोन भनेको सिद्धान्त है, कसैको सिद्धान्त हुन्छ नि, अब रिरोन कुनै प्रिन्सिपल भनौँ न, प्रिन्सिपल यस्तो यस्तो प्रिन्सिपल छ भनेर कसैको अब सैद्धान्तिक मान्छेहरू पनि हुन्छ नि, लेखकहरू हुन्छ होइन, तिनीहरूको प्रिन्सिपलहरू भयो रिरोन, सैद्धान्तिक रूपले भन्यो भन्दाखेरि रिरोन त किनी होइन, त्यसरी युज गर्नु मिल्छ। मुखाहरू, मुखाहरू भनेको स्वागत गर्नु हो है, जस्तो कि कहिलेकाहीँ लिन जाने पुऱ्याउन जानेलाई पनि मुखाइनी किमास भनेर युज गर्नु मिल्छ। जस्तो कि तपाईँहरू मेरो घर आउँदै हुनुहुन्छ, एकीबाट यहाँ आउन चाहिँ लगभग 20 मिनट लाग्छ भनेपछि म चाहिँ गाडी लिएर जान्छु भनेपछि मुखाइनी किमास भनेर युज गर्नुहुन्छ, भनेपछि लिन जान्छु भन्ने जस्तो सेन्सले पनि प्रयोग गर्न मिल्छ है। मुखाहरू भन्यो भने स्वागत गर्नु भइहाल्यो। हाई जिउग्यो क्लास लेक्चर भइहाल्यो, यो खान्जी याद राखौँ। अब आयो एकदम इम्पोर्टेन्ट योस्यु। योस्यु भनेको क्लासको लागि अग्रिम तयारी गर्नु भनेको भोलि क्लास पढाउँदै हुनुहुन्छ, भोलि के के पढाउने होला त, मलाई आउने कुन चाहिँ छ नआउने कुन चाहिँ छ, नआउने भए मैले राम्रोसँग सोध्न पाउँछु नि त, त्यसको लागि चाहिँ तयारी गर्छ नि, त्यो भनेको योस्यु हो है, पूर्व तयारी। अर्को जाउँ फुकुस्यु। त्यसपछि के हुन्छ, क्लास पढाइसकेपछि रिभिजन गर्नुलाई फुकुस्यु हो है। त्यो रिभिजन एकदमै गर्ने बानी बसाल्नु होला, रिभिजन गर्नु भएन भने पढेको इमी हुँदैन है, किनकि आज पढेको भोलि बिर्सिसक्छ, त्यो र त्यो चाहिँ पटक पटक रिभिजन गर्ने बानी चाहिँ एकदमै बसाल्नु होला। तेमा, तेमा भनेको समय लाग्नु है, तेमाका काकारीमास, जस्तो कि यो खानेकुरा बनाउनु चाहिँ एकदम रेउरी बनाउनु भने रेउरी बनाउनु चाहिँ एकदमै जिखान खाकाहरू हुन्छ अथवा तेमा खाकाहरू हुन्छ भनेर भने चाहिँ टाइम धेरै लाग्ने भन्ने जस्तो सेन्स है त। अर्को जाउँ केनक्युस्या। केनक्युस्या भनेको अनुसन्धानकर्ता भइहाल्यो, यो त केही गाह्रो छैन, खान्जी चाहिँ गाह्रो छ, याद राखौँ।
अर्को जाउँ न्युजो। न्युजो भनेको प्रवेश गर्नु है, इन्ट्रान्स हुनु कतै कुनै ठाउँमा, कोवेनमा जे पनि हुनसक्छ होइन। इन्ट्रान्स हुनुलाई न्युजो सिमास होइन, न्युजो र्योकिन भनेर पनि भन्छ, प्रवेश गर्ने लाग्ने खर्च होइन। सो सोना खान्जी देशने हाई। आज पनि अलिकति लामो हो, यतिसम्म हो। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.